आज हाम्रो सुकौराको राम भाइको छोरा ठुलो दिलीपको चाहिँ बिहा सेमेचुङबाट हुने भएको हुनाले यहाँ हामी दिदीबहिनीहरू चाहिँ यहाँ खाना पकाउँदैछौँ। यस्तो खाना यहाँ पाक्दैछ, अचार बन्दैछ, यहाँ पनिरहरूको परिकार, यता दाल, पनिर, यता पनि सब पनिर छ। आज धेरै परिकार नबनाएको, अचार अनि यता पापडहरू, पापड, पनिर, मटर, काँक्राको अचार, आलु बनाइएको छ। यता हाम्रो लक्ष्मी बहिनी पनि
म त यो अगाडि अगाडि खान खान्छ।
होइन, अनि भोक लागिसक्यो त नि। यता खाने हल छ। यहाँ हो। यता चाहिँ बेहुला बेहुलीलाई टिका लाउने बेहुलाको बुवा यता हुनुहुन्छ राम भाइ। यसरी आउने पाहुनारीहरू हुनुहुन्छ यता।
तसर्थ आज हजुरलाई इन्भोक गर्दै यो नुहिममा यहाँ सारा बिन्ती दिँदै आज हजुरलाई स्मरण गर्दै यहाँ सजाएका सारा चिरुडुबो बातीहरू भगवान बुद्धप्रति समर्पित गर्दछौँ।
यसरी अब भित्र यता
यहाँ बलेका हरेक ज्योतिहरू हजुरलाई नै इङ्गित गर्दछ। तसर्थ आज हजुरको साथमा हामी उभिएका छौँ।
सुनाउने यता आउना पाहुनाहरू, यता
हजुरको छोराछोरीहरू आज हजुर समक्ष यो बिन्ती चढाउँदछौँ। प्रभु, हाम्रो बिन्तीलाई सुनि स्वीकार गरिदिनुहोस्। सारा पशु पक्षी प्राणीहरू जो जति पनि हामीलाई सुनिराख्नु भएको छ, सारा विश्व ब्रह्माण्डमा यो अन्त बिन्ती गुन्जिन सकोस्।
बेहुला बेहुला यहाँ वाचन हुँदैछ। यता यस्ता ज्वाइँहरू हुनुहुन्छ। यता बेहुली,
प्रभु, हाम्रो सूक्ष्म चेतना समक्ष यो बिन्ती अनि प्रार्थना पुग्न सकेको होस्।
यता बेहुला, यता पाहुनाहरू हुनुहुन्छ। यसै गरी हाम्रो सेमेचुङ
अब भने हाम्रो बेहुला राजा अनि बेहुली रानीलाई यो शुभ घडीमा आशीर्वादको स्वरूपमा हाम्रो बेहुला राजाको पक्षबाट
यस्तो छ। होइन, ए हामी जान्छौँ यता काम छ हाम्रो त।
मम्मी बाबालाई यो नुहिमभित्र प्रवेश गर्ने म
यहाँ यो फोटो गर्नलाई मात्रै म आएको।
निम्तो गर्दछु। तसर्थ वैवाहिक समारोहको यो रहस्य उद्घाटनलाई उद्घाटन गरिदिनु हुन हाम्रो मम्मी बाबालाई पनि भित्र प्रवेश गराइदिनु हुन।
यता पाहुनाहरू दरताज भाइ हुनुहुन्छ।
बेहुला राजाको मम्मी बाबा कता हुनुहुन्छ? हजुरलाई नुहिममा म निम्तो गर्दछु।
यता हाम्रो भवन पनि बन्दैछ, सरकारी बजेटबाट बनेको भवन बन्दैछ धमाधम।
बेहुला राजाको मम्मी।
यस्तो छ, पानी यसरी जमाइएको छ। यस्तो छ आजको गाईघाट सेमेचुङको गतिविधिहरू यस्तो छ हौ। यता बेहुलाको आमा हुनुहुन्छ, यता बेहुलाको आमा, हाम्रो दिदीबहिनीहरू, हामी चाहिँ यहाँ सबैले मिलेर खाना व्यस्त छ। आज अलिकति ढिलो भइरहेछ। पाहुनाहरूको चाहिँ पेटमा मुसा कुदिसक्यो होला, अब के गर्ने।